आज यो लिडर त्यो लिडर भन्दै अगाडि बढ्दै गर्दा, आज हामी यहाँ आउँदै गर्दा लिडर बन्नु होइन, तर हामी यहाँ जेनजीहरू युनाइटेड हुनुपर्छ। देशको 77 जिल्लाको जेनजीहरू एक एक जेनजी मात्रै होइन, बाबा आमा पनि युनाइटेड हुनुपर्छ भनेर यहाँ आएको। किनभने यो राष्ट्रमा परिवर्तन, यो राष्ट्रमा राम्रो कुरा, राष्ट्रलाई राम्रोतिर धकेल्नको लागि जेनजीको मात्रै होइन, जेनजीलाई मात्रै राम्रो राष्ट्र चाहिएको होइन। हरेक बाबा आमालाई पनि इच्छा होला आफ्नो छोराछोरी बुढेसकालमा आफ्नै सहारामा बसोस्, आफ्नै छेउछाउमा डुलोस्। तर आज युवाहरू विदेश जाँदै गर्दा अनि युवाहरूलाई पनि इच्छा होला बुढेसकालमा बाबा आमाको छेउमा बसेर खुट्टा मोल्दै तातो पानी तताएर दिउँ भनेर यही ठाउँमा बसेर स्वरोजगार होला भनेर इच्छा होला। तर हामीले यस्तै राष्ट्र दिँदै गर्दा, यही प्रकारले अगाडि बढ्दै गर्दा, जेनजीहरू एक एक हुँदै छुट्दै गर्दा के साँच्चै त्यो परिवर्तन आउँछ त? आउँछ? यदि आउँदैन भने, यदि कसैले गुटबन्दी बनाएर अगाडि जानुहुन्छ, म लिडर यो लिडर भनेर जानुहुन्छ भने त्यो सही हुँदैन। तर हामी सबजना 77को नेपालभरिको एक एक युवाहरू युनाइट भएर सबजना एक ठाउँमा आएर एक ठाउँमा उभिएर डिस्कस गर्नुपर्छ। अनि त्यसको लागि हामीले अहिलेसम्म युनाइटेड भएर यति भइरहेको, तर अझ यतिले पुगेको छैन। यो त सुरुवात हो युनाइटेडको। तर हामीले बनाउँदै गरेको सरकार हाम्रो जेनजीहरूको रगत र पसिनामा त्यो घाइते भएको रगतहरूमा त्यो माथि चढेको त्यो सरकार आज यदि हामी हाम्रै सरकार हो, हामीले नै बनाएको सरकार हो भने सपोर्ट गर्नुपर्छ। यदि हामीलाई सपोर्ट गर्नुपर्छ भने जेनजीहरूले कुन तरिकाले अगाडि बढेर यो मुद्दाहरू उठाउँदै गर्दाखेरि आज जे जे मुद्दा छ सब कुरा छँदैछ। तर पहिलो अहिलेको करेन्टली अहिलेको सिचुएसनमा चाहिएको मुद्दा भनेको युनिफिकेसन हो। किनभने एक्लै एक्लै भएर हुँदैन, एक्लै एक्लैले हुँदैन। त्यही भएर युनिफाइड हुनुपर्छ, एक अर्कासँग सबजना जेनजीहरू 77 जिल्लाको एक ठाउँमा हुनुपर्छ भनेर आज यो उभिरहेको। त्यही भएर जेनजी मात्रै होइन, जेन एक्स मात्रै होइन, जेन वाई मात्रै होइन, जेन अल्फा पनि, सानो नानी बाबुहरू पनि सबजना आज राष्ट्र परिवर्तन गर्नको लागि, राष्ट्रमा राम्रो कुरा हुनको लागि युनिटी चाहिएको छ। Unity, only one thing, that is unity. त्यस पछाडि कुरा गरौँला अरू त। त्यही भएर सबजना जेनजीहरूलाई गुट या यो गुट र त्यो गुट होइन, तर युनिटी भएर सबजना एक ठाउँमा आएर उभिएर नेपाल झन्डा मुनि बसेर अगाडि बढ्नको लागि हामी यो आह्वान गर्दै यहाँ आएका हौँ। त्यसैको लागि यहाँ आएको। र यति मात्रै होइन, सरकार पक्षले पनि हामीलाई 77वटा जिल्लाबाट जेनजीहरूको सम्मेलन गरेर हुन्छ, के गरेर हुन्छ, किनभने हामी यति जेनजीले मात्रै हुँदैन, सरकारले गर्नुपर्छ यो कुरा। सरकारको मुद्दाको कुरा हो, राष्ट्रमा राम्रो बनाउनुको लागि सरकारको त्यति नै ठुलो।